Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाईहरु जहाँ भए नि सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। स्टोरी ट्रान्सलेसनको भिडियो रहेको छ, इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन रहेको छ। तपाईलाई मैले यहाँ सबै धैर्य राखेर स्टोरी लास्टसम्म हेर्नु होला। तपाईले वर्ड टु वर्ड हैन मैले यहाँ सिकाउने छु, बताउने छु। यी स्टोरीहरुमा हैन कुन टेन्स लाग्छ, कुन अनि कुन सेन्टेन्स के अर्थ हुन्छ नेपालीमा, त्यो सबै बताउने छु। तपाईले धैर्य राखेर लास्टसम्म हेरिदिनु होला। स्टोरी पक्कै पनि तपाईले मनपर्छ हैन, स्टोरी इन्ट्रेस्टेड छ, तपाईले लास्टसम्म हेर्नु होला। अनि स्टोरी सिकेर हामी धेरै कुराहरू पनि सिक्न पाइन्छ हैन। सिक्ने मान्छेले यो स्टोरीबाट नि धेरै कुराहरू सिक्छ, टेन्सहरू हैन, अर्थ कसरी लगाउने इङ्ग्लिस टु नेपाली हैन, अनि वर्डहरू सिक्छ हैन। अब नसिक्ने मान्छेको त के कुरा गर्ने हैन। सो गाइज, म अब स्टोरी ट्रान्सलेसनतिर गएँ हैन। तपाईले अब म यहाँ ट्रान्सलेसन सिकाउँछु हैन, इङ्ग्लिस टु नेपाली। अनि हेर्नुस् आजको स्टोरीको ट्रान्सलेसन टाइटल के रहेछ भनेपछि the greedy mouse. अब यो ग्रिडी माउस भनेको, यो ग्रिडी भनेको हैन, यो दको पहिला सुरुमा यो दको युज भएको छैन। कुनै पनि चिजलाई खास बनाउनलाई दाको युज हुन्छ हैन, त्यो कुरा चाहिँ याद राख्नुहोस् हैन। दको कुनै पनि अर्थ चाहिँ हुँदैन, यो भनेको आर्टिकल हो, तपाईँ सबैले थाहा होला। अनि यो भनेको ग्रिडी भनेको जस्तै यो ग्रिडी भनेको लोभी, अनि माउस भनेको मुसा, अनि लोभी मुसा, ग्रिडी माउस भनेको लोभी मुसा। तपाईले पक्कै पनि यो टाइटल के हो भनेपछि बुझिसक्नुभयो होला। The greedy mouse भनेको अनि लोभी मुसा। A greedy mouse saw a basket full of corn भनेको यहाँ हेर्नुहोस्, a greedy mouse saw a basket full of corn. अब मैले के भन्छु होइन, तपाईँले जस्तै इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन गर्दै हुनुहुन्छ भनेपछि मैले प्रत्येक भिडियोमा एउटा कुरा बताएको छु होइन, तपाईँले मेन्सन गर्नु भएको छ कि भएको छैन होइन, त्यो कुरा चाहिँ मैले प्रत्येक स्टोरी ट्रान्सलेसन गर्दा बताइरहेको छु होइन। जस्तै हामीले यो ट्रान्सलेसन गर्दाखेरि सबभन्दा पहिला यो सब्जेक्टलाई अर्थ लाउने, त्यसपछि पछाडि पछाडिबाट आउने 99% तपाईँको अर्थ चाहिँ मिल्छ, निकाल्न तपाईँले सक्नुहुन्छ यदि टेन्स जान्नु भएको छ भने। अनि हेर्नुहोस्, अ ग्रिडी माउस भनेको एउटा लोभी मुसा। अब लास्टमा आउनुहोस्, अब लास्टमा तपाईँले फ्रेज चिनेर ट्रान्सलेसन गर्दै आउनुहोस् कि लास्टमा फ्रेज चिन्न पर्यो है। मैले यहाँ तपाईँले सिकाउँछु। अ ग्रिडी माउस भनेको अब स्टोरी सँगसँगै म तपाईँले होइन पढाउने पनि गर्छु अनि तपाईँले सिकाउने पनि गर्छु, तपाईँले दुइटै फाइदा हुन्छ। अ ग्रिडी माउस भनेको होइन अनि लोभी मुसा। अफ अ कोन भनेको यो कोन भनेको के हो भने यो मकै, अनि मकैले भरिएको, यो फुल भनेको भरिएको, मकैले भरिएको। अ बास्केट भनेको एउटा टोकरी उसले देख्यो। अब के भन्यो, एउटा लोभी मुसाले मकैले भरिएको अनि टोकरी देख्यो। तपाईँ पक्कै पनि बुझिसक्नुभयो होला। अनि हेर्नुहोस्, he wanted to eat. अब हेर्नुहोस्, he wanted to eat it. अब उसले होइन, अब यहाँ सब्जेक्ट हेर्नुहोस्, ही भनेको अब कसलाई जनायो, त्यो मुसालाई। उसले भनेको त्यो मुसा, ही भनेको त्यो मुसालाई जनाएको छ। He wanted to eat. अब यहाँ लास्टमा आउनुहोस् होइन, अनि त्यो के जुन उसले देख्यो होइन, त्यो खाना उसले चाहिँ खाना चाहन्थ्यो। यो वान्टेड भनेको भिटु हो, वान्टको होइन, कुनै पनि काम गर्न चाहनु भनेको उसले खाना चाहन्थ्यो। त्यो एउटा चाहिँ अब टोकरीमा भरिएको मकै देख्यो होइन उसले, अनि त्यो चाहिँ उसले खाना चाहन्थ्यो। अनि so he made a small hole in the basket अनि बास्केट। अनि सो भनेको यो यसको अर्थ के हुन्छ भनेपछि होइन, कुनै पनि जस्तै अब कारणहरू बताउँदाखेरि होइन यसको अर्थ जस्तै धेरै लाग्छ तपाईँले, जस्तै यसको अर्थ यसमा चाहिँ के हुन्छ भनेपछि त्यसैले भन्ने हुन्छ यसको अर्थ, जस्तै त्यसैले होइन। अनि he made a small hole in the basket. अब ऊ होइन, यहाँ सब्जेक्ट पहिला हेर्नुहोस् होइन, ऊ, अनि यहाँ लास्टमा आउनुहोस्, ऊ बास्केट जुन छ नि, जुन टोकरी छ, टोकरीमा होइन अनि एउटा सानो होल भनेको एउटा सानो पोल अनि प्वाल बनायो, एउटा सानो प्वाल उसले चाहिँ पार्यो भनेको। अनि he squeeze in through the hole and ate a lot of corn. अब हेर्नुहोस्, he squeeze in through the hole. अब यहाँसम्म हामीले उसले यहाँ सब्जेक्ट अर्थ लगाउनुहोस्, अनि उसले जुन प्वाल थियो होइन, प्वालबाट होइन ऊ चाहिँ भित्र छिर्यो, ऊ चाहिँ भित्र पस्यो। अनि ate up lot of corn. अब उसले चाहिँ होइन हेर्नुहोस्, उसले के गर्यो भनेपछि ऊ भित्र छिर्यो अनि लट अफ कोन अनि धेरै मकै चाहिँ ऊ खायो। यहाँ एटको होइन, इटको एट भएको छ, भिटु लाछ, ऊ चाहिँ भित्र पस्यो होइन, त्यो टोकरीभन्दा टोकरीमा सानो प्वाल बनायो, त्यसपछि ऊ चाहिँ टोकरीभित्र पस्यो, त्यसपछि उसले धेरै मकै खायो भनेको। अनि he felt full and was very happy. अब उसले होइन he felt भनेको यहाँ पनि भिटु लाछ, फिलको फेल्ट भएको छैन। अब उसले धेरै खाएको, अब उसलाई चाहिँ होइन महसुस गर्यो कि उसले धेरै खाएको महसुस गर्यो होइन, फुल आफूले होइन फुल भएको, उसले चाहिँ अब धेरै खायो होइन, अब आफूले अब फुल भएको महसुस गर्यो। एन्ड भनेको र अनि वाज भेरी ह्याप्पी भनेको धेरै खुसी भयो। अब ऊ धेरै खायो होइन, त्यसपछि उसलाई धेरै खाएको महसुस गर्यो होइन, उसले चाहिँ होइन त्यसपछि एकदम खुसी भयो भित्र गएपछि उसले टोकरीभित्र।
अनि हेर्नुहोस्, now he wanted to came out. अनि अब धेरै खाइसकेपछि होइन, अब धेरै खाएर महसुस गरेपछि अब नाउ, अब भन्ने यो नाउ भनेको अब, अनि ऊ भनेको ही भनेको त्यो मुसा, अब केम आउट ऊ बाहिर आउन चाहन्थ्यो। के गर्न चाहन्थ्यो? अब धेरै खाइसकेपछि ऊ बाहिर आउन चाहन्थ्यो। अनि he tried to come out through the small hole. अब हेर्नुहोस् ऊ होइन, अब यहाँ सब्जेक्ट लिनुहोस्, अनि अब हेर्नुहोस् स्मल होल जुन सानो प्वाल थियो होइन, त्यो प्वालबाट बाहिर आउन ऊ कोसिस गर्यो। ट्राइड भनेको यहाँ ट्राईको ट्राइड भएको छ होइन, ऊ कोसिस गर्यो, अब ऊ बाहिर आउन कोसिस गर्यो। त्यो सानो प्वाल बनाएको थियो, अनि सानो प्वालबाट होइन ऊ बाहिर आउन अब कोसिस गर्यो। बट he could not, हेर्नुहोस् तर, बट भनेको तर, ही भनेको त्यो मुसालाई जनाएको छ होइन, तर उसले कुडन्ट भनेको ऊ चाहिँ सकेन। Could not भनेको होइन सर्टकटमा कुडन्ट हो, तर यहाँ कुड अनि could not छुट्टै छुट्टै लेखेको छ होइन, ऊ चाहिँ सकेन, ऊ चाहिँ फेरि बाहिर आउन सकेन। अनि के भयो भनेपछि अनि हिज बेली वाज फुल। अब हेर्नुहोस् हिज बेली उसको जुन पेट थियो, बेली भनेको पेट, उसको जुन पेट थियो अनि यो फुल भइसकेको थियो, उसको पेट एकदम फुल थियो, भरिसकेको थियो, भरेको थियो भनेको। अनि he tried again, अनि उसले फेरि कोसिस गर्यो। He tried again भनेको उसले फेरि कोसिस गर्यो। But it was of no use भनेको कुनै पनि काम लागेन होइन, तर चाहिँ कुनै पनि काम लागेन उसले चाहिँ होइन। अब उसको पेट होइन सानो प्वाल बनाएको थियो, सानो प्वाल बनाएपछि होइन ऊ चाहिँ भित्र पस्यो, त्यसपछि धेरै खायो, अनि उसको जुन बेली थियो, पेट थियो, बेली भनेको पेट, अनि पेट एकदम फुल भएपछि होइन ऊ बाहिर आउन सकेन त्यो भनेको। अनि हेर्नुहोस्, अनि the mouse tried crying, अब ऊ चाहिँ अब आउन सकेन। अनि त्यो मुसा होइन, अब मुसा जुन थियो होइन स्टार्टेड क्राइङ, अब ऊ चाहिँ रुन थाल्यो क्या। अब स्टार्टेड भनेको थाल्यो, अनि क्राइङ भनेको रुन थाल्यो क्या ऊ अब। अनि a rabbit was passing by, हेर्नुहोस् एउटा जुन अब a rabbit was passing by भनेको एउटा खरायो, अनि वाज पासिङ बाई भनेको गुज्रिरहेको थियो क्या, गइरहेको थियो त्यहाँबाट होइन। अब त्यहाँबाट चाहिँ अब ऊ त्यहाँ रोइरहेको थियो जहाँ त्यहीँबाट होइन, त्यहीँबाट एउटा खरायो चाहिँ गइरहेको थियो होइन। अब पासिङ बाई भनेको त्यहाँबाट हिँडिरहनु होइन, हिँडेर गइरहेको थियो भनेको। अनि it heard the mouse cry and ask why are you crying my friend. अब उसले होइन त्यो सुन्यो के, it here भनेको हियर भनेको सुन्नु, यहाँ डी लाग्छ, अनि उसले सुन्यो, के सुन्यो भनेपछि the mouse cry, अनि मुसा कराइरहेको उसले चाहिँ सुन्यो कि जुन खरायो गइरहेको थियो नि त्यो बाटोबाट होइन, उसले चाहिँ अब मुसा रोइरहेको होइन, कराइरहेको होइन, उसले चाहिँ सुन्यो। एन्ड आस्क, अनि उसले फेरि सोध्यो होइन, आस्क भनेको सोध्नु, ऊ रोइरहेको थियो अनि त्यसपछि उसले सोध्यो why are you crying my friend, तिमी होइन तिमी, अनि वाइ भनेको यो किन है, यहाँ डब्लुएच क्वेसन होइन, यो डब्लुएच तपाईँले थाहा होला होइन, यो कुन सेन्टेन्स हो तपाईँले पक्कै पनि थाहा होला, डब्लुएच होइन, डब्लुएच अनि यो कुन सेन्टेन्समा छ तपाईँले, अनि प्रेजेन्ट कन्टिन्यू टेन्समा तिमी किन रोइरहेको छ मेरो साथी भन्यो उसले होइन, my friend भनेको मेरो साथी होइन, तिमी किन रोइरहेको छौ भनेर होइन उसले चाहिँ कसले सोध्यो, खरायोले सोध्यो त्यो मुसालाई। अनि the mouse explain, अनि यो हेर्नुहोस् जुन मुसा थियो होइन त्यो मुसाले एक्सप्लेन गर्यो आफूले अब कसरी कसरी त्यहाँ फस्यो होइन, कसरी त्यो व्याख्या गरेको उसले एक्सप्लेन भनेको व्याख्या गर्नु क्या। अनि I made, उसले के भन्छ भनेपछि जस्ताको त्यस्तै यहाँ हेर्नुहोस् उसले जे भन्छ होइन अनि त्यस्ताको त्यस्तै डबल इन्भर्टेड कमाभित्र राखिदिन्छ इङ्ग्लिसमा के, सेम टु सेम। अनि हेर्नुहोस् I made a small hole and come into the basket eat the corn होइन। अब उसले के भन्यो होइन, आई, अब तपाईँ लास्टमा यहाँबाट आउनुहोस् होइन, I made a small hole, अनि मैले चाहिँ एउटा सानो होल अनि एउटा सानो प्वाल बनाएँ भनेर उसले भन्यो। And came into the basket to eat the corn, अनि उसले के भन्यो होइन, अनि त्यो भित्र होइन त्यो मकै अनि खानाको लागि होइन त्यो बास्केटभित्र मैले छिरेँ भनेको, पसेँ भनेको, आएँ भनेको उसले होइन। अब उसलाई के बताइरहेछ होइन, म चाहिँ अब एउटा चाहिँ अब बास्केटमा जुन मकै थियो होइन त्यो मकै अब खानालाई त्यो टोकरीमा प्वाल बनाएँ त्यसलाई होइन अब त्यो भित्र मैले पसेँ भनेर उसले चाहिँ एक्सप्लेन गरिरहेछ क्या मुसाले। अनि now I am not able to get out through that hole. अब हेर्नुहोस् उसले के भन्यो भने I am not able to get out through that hole. अब भने उसले के भनेपछि म यो होलबाट होइन यो जुन छ यो जुन प्वाल छ होइन प्वालबाट बाहिर आउन अनि not able भनेको सक्षम छैन, सक्षम अब छैन भनेर उसले चाहिँ होइन असमर्थ छु भनेको उसले होइन। अब चाहिँ म अब यो प्वालबाट होइन अब बाहिर आउन असमर्थ छु भन्यो उसले, सक्दैन भन्ने खोजेको उसले, अब म चाहिँ यो प्वालबाट आउन असमर्थ छु।
Not able भनेको। अनि the rabbit shed होइन, अनि जुन खरायो थियो उसले भन्यो होइन, अनि it is because you are ate too much होइन। यो चाहिँ अब उसले के भन्यो भनेपछि होइन, अनि तिमी चाहिँ अब यत्रो धेरै किन खायो भनेर उसले चाहिँ भन्यो कि it is because होइन, अनि you ate too much होइन, तिमीले चाहिँ धेरै खायो भनेको यु, अनि टु मच भनेको धेरै के, धेरै खायो क्या, तिमीले धेरै खायो किनकि होइन। अनि wait until your belly shrink, अब उसले के भन्यो कि प्रतीक्षा गर होइन, वेट गर, प्रतीक्षा गर, अन्टिल your belly shrink भनेको तिम्रो पेट होइन, तिम्रो पेट खुम्चुन्जेलसम्म होइन, अनि तिमी प्रतीक्षा गर उसले भन्यो खरायोले होइन। अब उसको पेट शून्य थियो होइन, अनि खरायोले चाहिँ उसलाई चाहिँ अब सुझाव दिइरहेछ क्या, अब तिमी वेट गर अन्टिल your belly shrink, तिम्रो पेट होइन, अब यो श्रिङ्क भनेको के हो भनेको खुम्चिनु के, अनि बेली भनेको पेट, अनि पेट खुम्चिन्जेलसम्म तिमीले वेट गर, प्रतीक्षा गर, तिमीले धेरै खायो। अनि the rabbit laughed and went away, अनि जुन खरायो थियो ऊ चाहिँ हाँस्यो होइन, अब हाँस्यो अनि उसको चाहिँ अब फसिरहेछ होइन, निस्किन सकेको छैन, अनि खरायो हाँस्यो अनि वेन्ट अवे भनेको त्यहाँबाट गयो। अनि नेक्स्ट हेर्नुहोस् न, the mouse fell asleep in the basket। अब हेर्नुहोस् जुन मुसा थियो होइन, उसलाई चाहिँ अब चाहिँ टोकरीमा चाहिँ ऊ चाहिँ अब निदायो क्या, उसलाई चाहिँ निद्रा पर्यो, निद्रा लाग्यो होइन उसलाई, अनि ऊ चाहिँ उहीँ सुत्यो, टोकरीमै सुत्यो भनेको। अनि the next morning, अनि अर्को मर्निङ, the next morning भनेको भोलिपल्ट, अर्को बिहानी भनेको। अनि his belly had shrink, अनि उसको जुन पेट थियो होइन, ह्याड श्रिङ्क, अनि त्यो चाहिँ उसको जुन पेट थियो ऊ खुम्चिसकेको थियो, उसको जुन पेट थियो जुन शून्य थियो त्यो पेट चाहिँ अर्को बिहान होइन, अर्को मर्निङ भनेको नेक्स्ट होइन, भोलिपल्ट उसको पेट चाहिँ शून्य, अनि जुन शून्य थियो त्यो खुम्चिसकेको थियो। अनि हेर्नुहोस्, but he wanted to eat some more corn, तर उसले चाहिँ चाहन्थ्यो, उसले चाहिँ he wanted to eat more corn, उसले चाहिँ अझै मकै केही अझै मकै खान चाहन्थ्यो कि फेरि उसले होइन। अब उसको पेट चाहिँ पहिले शून्य थियो, अनि त्यसपछि चाहिँ शून्यपछि होइन अब चाहिँ धेरै उसको बढेको थियो होइन, अनि फेरि जब खुम्चेपछि होइन, खुम्चेपछि फेरि चाहिँ उसले केही मकै खान फेरि चाह्यो, उसले चाहन्थ्यो। अनि he forget all about eating out of basket, अनि ऊ चाहिँ भुल्यो कि ऊ चाहिँ सबै कुरा होइन, उसले चाहिँ भुल्यो कि बास्केटबाट जुन टोकरी छ टोकरीबाट बाहिर निस्किने कुरा होइन, उसले चाहिँ सबै कुरा फर्गेट गर्यो, सबै कुरा भुल्यो। अनि so he ate the corn and his belly was really big again। अब हेर्नुहोस्, त्यसैले उसले होइन, सो भनेको त्यसैले, अनि he ate the corn, अनि उसले चाहिँ खायो, के खायो, मकै खायो। अनि ही र एन्ड भनेको र, अनि his belly was really big again, अनि उसको जुन पेट थियो होइन, पेट चाहिँ फेरि चाहिँ साँच्चीकै उसको पेट चाहिँ फेरि, अनि पेट चाहिँ अब बढ्यो कि फेरि ठुलो भयो, बिग अगेन भनेको फेरि चाहिँ उसको टाउको जुन पेट थियो त्यो पेट फेरि ठुलो भयो, फेरि खायो फेरि पेट ठुलो भयो, फेरि उसलाई लोभ लाग्यो होइन। अनि आफ्टर इटिङ भनेको होइन, आफ्टर इटिङ त्यो खाइसकेपछि होइन, त्यो खाएपछि होइन, the mouse remember that होइन, he had to escape, अनि त्यो खाइसकेपछि होइन जुन मुसा थियो होइन, मुसाले अब रिमेम्बर छ होइन, उसले चाहिँ कोही रिमेम्बर भनेको यहाँ भिटु लाछ होइन, कोही कुनै पनि कुरा सम्झिनु भनेको रिमेम्बर हो, तर यहाँ जस्तै अब भिटु लाछ भने उसले सम्झ्यो होइन, उसले खाइसकेपछि बल्ल सम्झ्यो कि होइन, द्याट भनेको कि होइन, he had to escape होइन, उसले चाहिँ भाग्नु पर्थ्यो कि उसले चाहिँ होइन यहाँबाट भाग्नु पर्थ्यो भनेर उसले बल्ल सम्झ्यो कि। बट अब्सोली होइन, बट अभियसली भनेको होइन तर स्पष्ट रूपमा होइन, यो अभियसली भनेको स्पष्ट रूपमा। अनि he could not, उसले चाहिँ सकेन, फेरि पनि उसले सकेन के। सो he thought, त्यसपछि होइन त्यसैले उसले सोच्यो, थट थिङ्कको थट भएको छैन, उसले चाहिँ सोच्यो, oh now I will go out tomorrow, अनि उसले के सोच्यो भने अब म चाहिँ होइन अनि टुमोरो भनेको भोलि, भोलि चाहिँ यहाँबाट निस्किनेछु भनेर उसले चाहिँ फेरि सोच्यो के। अनि पहिला पनि यस्तै गरेको थियो होइन, अनि फेरि पनि अब धेरै खाइसकेपछि होइन अब म सुत्छु, अब भोलि निस्किन्छु भनेर उसले चाहिँ फेरि पनि त्यही कुरा सोच्यो कि उसले। अनि नेक्स्ट हेर्नुहोस् होइन, अनि the cat was next passer by। अब हेर्नुहोस् the CAT अनि जुन मुसा, एउटा मुसा होइन, नेक्स्ट पासर बाई भनेको अर्को जुन यात्री के, अर्को जुन गइरहेको थियो होइन, त्यो बिरालो चाहिँ अर्को यात्री थियो भनेको, त्यहाँबाट पास भइरहेको थियो कि जहाँ मुसा थियो त्यो मुसाको छेउबाट होइन अर्कोचोटि चाहिँ त्यो बिरालो चाहिँ गइरहेको थियो भनेको, यात्री थियो, अर्को यात्री बिरालो थियो भनेको। अनि he smell the mouse in the basket, अनि उसले चाहिँ होइन अनि उसले टोकरीमा, उसले चाहिँ जुन यहाँ ही भनेको कसको कुरा भएको छ? बिरालोको कुरा भन्छ। अनि ऊ टोकरीमा मुसोको स्मेल पायो, बास्ना पायो उसले चाहिँ होइन। अब त्यहाँ मुसा थियो अनि गइरहेको थियो, अनि उसले चाहिँ अब बिरालोले सुँघ्यो होइन, अनि उसले चाहिँ बास्ना पायो क्या होइन। अनि lifted its lid and ate the mouse. अनि ऊ चाहिँ होइन, लिफ्टेड भनेको त्यसलाई उचाल्यो, अनि उसलाई चाहिँ उचाल्यो, अनि त्यसपछि होइन अनि झिक्यो, निकाल्यो, अनि एट the mouse, अनि मुसालाई चाहिँ खायो। अनि तपाईँले मैले स्टोरी कस्तो लाग्यो होइन, तपाईँले कतिको बुझ्नु भएको छ, मेरो स्टोरीलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। Thank you for watching.